हेलो गाइस, सबैजना नमस्ते। जो जो लपा सन्चै हुनुहुन्छ होला हजुरहरू कि सन्चै हुनुहुन्न? यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने स्मिटेक राज श्रेष्ठ हजुरहरूले चिन्नुहुन्न भने म चाहिँ भ्लग गर्ने गर्छु होइन। सबजनाले सब्सक्राइब हान्नु होला है यदि मनपर्छ भने मात्रै गाइज। अनि आज चाहिँ म चाहिँ टक्कसँगले एउटा छठ पूजा हो क्या आज होइन। पहिला सुरु त हजुरहरूलाई ह्याप्पी छठ, छठको शुभकामना सबजनालाई। को कोले मनाउनुहुन्छ मनाउनुहुन्न होइन गाइज, कमेन्ट हान्नु होला को कोले मनाउनुहुन्छ को को मनाउनुहुन्न। अनि टक्कले म चाहिँ छठ पूजामा जान आँटेको छु। यहाँ खोलामा हुन्छ नि छठ पूजा होइन, त्यही हाम्रो यहाँ बुढी खोला भन्ने छ, नजिकै छ भनौँ, हिँडेर 10 मिनट जति लाग्छ। म हिँडेर जान्छु होइन, 10 मिनट जति लाग्छ। त्यही गाइज फुल वाच गर्नु होला साँच्ची गाइज होइन। तपाईँहरूकै मायाको कारणले फाइनली 1K subscribe पुगेको छ। Thank you so much भन्न चाहन्छु हजुरहरूलाई होइन। अब हजुरको मायाले गर्दाखेरि I think watch time पनि चाँडै नै बढ्नेछ भन्न चाहन्छु। त्यही भएर पनि गाइज फुल भ्लग हेरेर मलाई सपोर्ट गरिदिनु होला है त गाइज। ल सबैजनालाई ह्याप्पी छठ। म चाहिँ अब खोलामा गएर भेट्छु हजुरहरूलाई। म चाहिँ यहाँ बुढी खोला आइपुग्न आँटेको गाइज। बुढी खोला जाने बाटो हो। यहाँ चाहिँ मान्छेहरू आउजाउ गर्नेको टाटी धेरै हुन्छ। यहाँ चाहिँ बिहान बेलुकादेखि भोलि बिहानसम्मै होइन मान्छे आउजाउ आउजाउ भइरहेको छ। अहिले चाहिँ मान्छेहरू किन फर्केको भने फर्केर देखिरहनु भएको छ भने नि अहिले होइन, फेरि अहिले पूजा गर्छन् राति सूर्यलाई के अरे घामलाई पूजा गरेर खोलामा नुहाउँछन् अनि फर्किन्छन् होइन। अनि यो छठ मनाउनेहरू चाहिँ खोलामै बस्छन् क्या रातभरि। अनि बिहान उनीहरूलाई के पूजै के गर्नुपर्छ अरू मान्छेहरूले होइन। मैले जानेको छु यो अरू अहिले म पछि कसैलाई भेटेँ भने सोधिदिन्छु। मान्छेहरूको टाटी चाहिँ यस्तै छ होइन, रमाइलो हुन्छ यतातिर। मेरो भिडियो चाहिँ राम्रो आएको होइन होला, आएको छैन होला क्वालिटी होइन, I'm so sorry भन्न चाहन्छु किनकि यस्तै छ मेरो मोबाइल होइन। अब आइफोन छैन, चाँडै नै आइफोन किन्नुपर्ने हुन्छ। हजुरहरूको सपोर्ट माया गर्दै जानु होला होइन। एक दिन I think किन्न सक्छु म पनि होइन। यहाँ चाहिँ ट्याटुहरू हुन्छ होइन गाइज, यस्तोहरूबाट ट्याटुहरू लाउन मिल्छ। यता खानेकुराहरू टन्नै हुन्छ यतातिर। यता चाहिँ त्यो सानो बच्चाले गाडी खाँदैछ यहाँ खानेकुराहरू। अनि यता म तपाईँलाई खोलातिर लान्छु है। म हजुरहरूलाई नि गाइज खोला यतै मेला पनि लाग्छ यहाँ, के के सामानहरू किन्ने ओर्ने औँठी सौठी हुन्छ नि, हरेक कुराहरू हुन्छ यहाँ। यहाँ मामाहरू पनि बस्नुहुन्छ ठाउँ ठाउँ। सखन मामाहरूलाई पनि डर लागिरहेछ होला क्या योपालि त यार, यहाँ बस्न पनि कतिखेर जेन्जीले हानिदिन्छ भनेर होइन खेलाउँछ। खोला यहीँ छ गाइज, खोला यहीँ छ होइन, खोलामै हुन्छ। ट्याक्क खोलामै छु, डर लाग्छ जेन्जीहरूले खेलाउँछ भनेर डराएर बसिरहेको होला मामाहरू पनि। उता चाहिँ प्रोग्राम हुँदैछ है। अनि उता चाहिँ हाम्रो मन्दिरहरू छ, बुढी खोला चाहिँ उतापट्टि हो। प्रणामी मन्दिर चाहिँ उयो माथि ठुलो ठुलो देखिरहेको छ हो, त्यता हो। म तपाईँहरूलाई खोलातिर लाँदैछु है गाइज। खोलातिर आइसक्यो होइन गाइज। यहाँ चाहिँ यस्तै हुन्छ रमाइलो। यहाँ तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ यस्तो बाल्नुहुन्छ, दियोहरू बालेर यसरी यो केराको पातहरू राखेर पूजा गर्नुहुन्छ। म अलिक उता राम्ररी देखाउनु भयो तपाईँहरूलाई। बच्चाहरू नुहाउँछन् होर्छन्। भोलि बिहान अहिले त यति छोड्छ होइन, अहिले मान्छेहरू फोटो खिच्छन् यता बसेर। भोलि बिहान नुहाउनेको सँगै त आमामा भोलि बिहान पनि देखाउँछु नि तपाईँहरूलाई म है। ए स्वयंसेवक हुन्छ हजुर?
हजुर, अहिले भिडियो बनाउँदाखेरि कोन्ता भिड लाग्दैन यहाँ।
ए ए हो नि हजुर, लाग्छ नि, बुझ्दिनँ अब बहिनीहरू होइन। ए दिदीहरूलाई अरे आन्टीहरू, आन्टी त्यो त्यो अब त्यो थाहा भएन दिदीहरू बहिनी होइन, बहिनीहरू भनेको दिदी नै होला अरे होइन। अब आन्टी भनिदिनु पऱ्यो नि होइन। आमामा के साह्रो है, के साह्रो। यहाँ चाहिँ यस्तो हुँदो रहेछ है गाइस। ल नरिवल राख्ने, केराहरू राख्ने होइन। कसैलाई सोध्नु भने कसलाई सोध्नु, यहाँ बुझाइदिनु भन्ने थिएँ उहाँहरूको चाडपर्वको बारेमा होइन। अब न यहीँ रमाइलो खेरा। ल यसलाई कति हो, यसलाई कति हो ग्राउन्डलाई? 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ रहेछ है त। किन्न मन छ भने हजुर पनि किन्न सक्नुहुन्छ। म तपाईँहरूलाई अब रोटी पिङहरू भएतिर लान्छु है गाइज। आइपुग्यो गाइज। यहाँ चाहिँ नाउहरू, यो रोटेपिङहरू के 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 हुन्छ होइन। अनि डाइस साइस यस्तोहरू होइन यहाँ घुम्छ। यसमा घुमेपछि के पर्छ नि 50को 500 त्यस्तै हुँदो रहेछ होइन। हेर्नु केमा पर्छ र यहाँको मान्छेहरूले थाहा राख्नु भएको छ केमा पर्छ केमा पर्छ। 2 डबल 5 डबल भन्ने हुँदो रहेछ। ल।
डबल ट्रिपल 15 डबल पनि पर्दो रहेछ, 5 डबलमा पऱ्यो, भोटे 5 डबलमा पऱ्यो, यस्तै हुँदो रहेछ होइन गाइज। यता भन्ने के छ भने यता यो खाने ड्रिङ्कहरू छ, यता फुटसल भनौँ, फुटसल के भन्छ यस्तोलाई, खानेलाई के फुड स्टल भन्छ क्या, फुड स्टल छ होइन। अनि यहाँ रोटेपिङहरू छ यतातिर, रमाइलो छ भन्नु अझै देखाउने बाँकी छ। यहाँ चाहिँ डाइस जस्तो हुँदो रहेछ होइन। हजुर के भयो, मिल्दैन? किन नमिल्ने हो यो, कसले पड्काउँछ? यहाँ चाहिँ भिडियो गर्न मिल्दैन भन्छ, किन हो थाहा छैन होइन। लुकी छुपी डाइस खेलाएर होला होइन, डाइस खेलाउनेहरूलाई चाहिँ पक्रिनु पर्यो। लुकी छुपी गर्ने कानुन बिनाको गर्ने काम होइन, इलिगल चिज कहीँ पनि गर्नुहुन्न, म पनि गर्दिनँ र अरूलाई पनि गर्न दिन्न होइन। रमाइलो रमाइलो आइरहेको मलाई त यार, बच्चाहरू घुमेको देखेर खेलेको देखेर हेर्नु न, रमाइलो रहेछ हौ यहाँ। म त्यहाँ देख्छु अब गाडी कुदेको ठाउँ देखेको छु है, घुमेको ठाउँ यहाँ अन्त कति रमाइलो क्या अब यी बच्चाहरू। अन्त घोडा पक, अनि यहाँ चाहिँ के सीता, भगवान् सीता होला हौ यहाँ चाहिँ, के के हो हेर्नुहोस् न गाइस, यहाँ कस्तो राम्रो देख्यो। यहाँबाट सरर आनन्द जस्तो पिस टाइपको होइन, तलबाट खोला बगिरहेको छ, यतातिर डियो सिरियो लगाएर यस्तो कुरा रहेछ। यो यहाँ हेर्दाखेरि थोरै देखेको गाइस, खोला ठुलो छ कि कहाँ तलसम्म छ यस्तोहरू। मान्छेहरू पनि कति लाखौँ लाखौँ मान्छेहरू छन्, रमाइलो हुन्छ। त्यहाँ न फुच्चाफुच्ची नुहाइरहेको छ खोलामा, रमाइलो छ भनौँ न। यहाँ चाहिँ होइन गाइस यो के अरे भाषणहरू कार्यक्रमहरू चाहिँ यहाँ हुन्छ होइन।
शिक्षाले मात्रै बाँचेका छौँ। यदि हामी बीच धर्म नहुने हो भने, यदि हामी बीच आस्था नहुने हो भने, यदि हामी बीच श्रद्धा नहुने हो भने हामी एकअर्काप्रति कटाक्ष गरेर, एकअर्काप्रति दोषारोपण गरेर हामी अशान्तिको जीवन जिउन थाल्छौँ।
उहाँ गुरु बोलिराख्नु भएको छ नि, उहाँ चाहिँ गौशालाको गुरु हुन्छ। उहाँ गुरुलाई चाहिँ धेरैले नराम्रो भनिरहनु भएको छ। तपाईँहरूको धारणा के छ गाइज? उहाँ गुरुलाई धेरैले हेट गरिरहनु भएको छ होइन।
हामीलाई थाहा छ, हामी आज छैठ पर्वको यो पावन अवसरमा छौँ।
यता चाहिँ उयो भएर प्रोग्राम यता भइरहेको छ है। ल
छैठ पर्व सम्बन्धी अलिकति केही कुराहरू म यहाँलाई राख्छु, धैर्य गरेर सुन्नुहोला। हुन त म 2041 सालमा जन्मिएको मान्छे, भर्खर 40-41 वर्षको रनिङ पिरियड, 42 वर्षको रनिङ पिरियडमा हुँदै गरेको व्यक्तिले छैठ
केही कुरा सुनिदिउँ न। यो गुरु चाहिँ मलाई पनि त्यस्तो उयो लाग्दैन गाइज, तपाईँहरूलाई के लाग्छ यो गुरुको बारेमा गाइज? यहाँ चाहिँ गाइज निःशुल्क खाना पनि खुवाइन्छ होइन, प्रसादको रूपमा हुन्छ, जहिले खुवाइन्छ त्यहाँ सक्नुहुन्छ होइन। प्रसाद मानेर खानुपर्छ हामीले होइन, म नि खाइदिनु पर्यो खाना होइन, प्रसाद हो नि त, प्रसाद हो। लाइन देख्न सक्नुहुन्छ भक्तजनहरूको होइन,
यहाँलाई राख्न चाहन्छु। सुरु
यस्तो हुन्छ यहाँ बाँड्नुहुन्छ होइन,
छैठ पर्व, आज हामी छैठ पर्व
खाना हालहाल हुन्छ,
है ठुलो
मान्छेहरू खाना खाने प्रसाद खाने तन्नै जान हुन्छ।
यसको
ल
वास्तविक सत्य बुझ्ने हो भने सूर्य
लाइन हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँदेखि कहाँसम्म छ लाइनहरू, एक परसम्म रहेछ, म देखाउन सकिनँ तपाईँहरूलाई।
षष्ठीदेखि लिएर ठुलो महत्त्व छैठ पर्व भन्ने बित्तिकै न यहाँ जात जाति भाषा भाषी धनी गरिब कसैलाई पनि विभेद एक छत्र एउटै समान रूपमा
अनि यहाँ चाहिँ मामाहरू पनि खाना खाँदै हुन्छ होइन, मामाहरूलाई पनि भोक लाग्दैछ, तर अस्ति मामाहरूले पनि कुदै खानुभयो होइन, जेनजीको कुदै खानुभयो अस्ति। यता पनि खानेकुराहरू बिक्री गरिरहेको छ, चारैतिर खानेकुराहरू बिक्री गरिन्छ होइन।
भने त्यो अस्ताउँदै गरेको सूर्य भन्नुको अर्थ के हो भने यो समाजमा
प्रोग्राम चाहिँ अब रमाइलो छ, मेला लाग्छ, मेला हो गाइस यो।
उपार्जन गरेर जसले सूर्यास्त सँगसँगै ढल्दो
एकदम आकाशमा केही फाल्छन् यस्तोहरू गाइस। यहाँ चाहिँ निःशुल्क चिया पनि वितरण गरिन्छ, चिया बिस्कुट होइन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है।
मात्रै होइन, अत्रिको पत्नी अनुसुईया व्रत गर्नुभएको इतिहास हाम्रा
म नि चिया खाइदिनु पर्यो है गाइस। ल यहाँ यसरी हालिदिनुहुन्छ उहाँहरूले होइन, बाँड्नुहुन्छ सबजनालाई चिया बिस्कुट।
सन्तानका लागि
यहाँ मात्रै होइन, उता नि छ होइन, यहाँ नि चिया मात्रै होइन, चिया खाजाहरू सबजना वितरण हानिन्छ क्या।
आफ्नो यो व्रत बसिसके
यहाँ प्रसादको रूपमा हो गाइस। उहाँहरूले चाहिँ आफ्नो दोकानको होइन, उहाँहरूको धर्मको लागि विभिन्न व्यवसायीहरूले गर्नुहुन्छ।
परहित र परकल्याण चलायमान बनाइदिएर आइराखेका छौँ। समाज
मलाई पनि चिया हालिदिनुहोस् न है, बिस्कुट छ यता। Thank you so much.
हामीले हाम्रा चेतनाहरू
मैले चाहिँ चिया लिएँ होइन गाइस, अब पिदिनु पर्ने हुन्छ गाइस। मैले टक्क खाना लिएँ है। ल ओ खाना होइन प्रसाद भनौँ न, यसलाई प्रसाद हो क्या।
धन्यवाद प्रभु विशेष अतिथि अमृत यहाँलाई कार्यक्रममा गरिदिनुको लागि हार्दिक गर्न चाहन्छु।
भक्तजनहरूले खाइरहनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। है अन्य जानुहुन्छ खाने, म नि अब खाइदिन्छु। अब क्यामेरा एक प्रथमै खानु, त्यही भएर खाइसकेपछि हजुरलाई देखाउँछु नि भिडियोमा ल।
र मञ्चमा सम्मान पत्र ग्रहणको लागि म।
सो गाइज म चाहिँ अब फर्किन आँटेको होइन, यहाँ रमाइलो भयो। अब के भन्छ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको भ्यू होइन, रमाइलो छ। उता पर स्टेज छ, म चाहिँ त्यहाँ पर पुलदेखि देखाऊँ भनेको होइन, पुलदेखि राम्ररी देखिन, बरु यहाँबाट अलिकति देखिन्छ जस्तो लाग्यो। यहाँ पनि आधी त काटिएको छ, आधी उता पनि छ होइन। मेलाहरू भक्तजनहरू आउजाउ भइरहेछ होइन। भोलि बिहानसम्म मान्छेहरू आउजाउ भइरहेको छ। के अरे यो घाम नलागिन्जेलसम्म होइन, घाम लागेपछि चाहिँ यो छठ पूजा सकिन्छ होइन। अलिअलि चाहिँ थाहा छ मलाई पनि होइन यसको। म कति 5-7 वर्ष होला यता आउनु थालेको। अनि यता चाहिँ यो ए म मन्दिर पनि घुमाउँछु ल तपाईँहरूलाई थोरै। यता यो बुढी खोला भन्ने यता चाहिँ प्रणामी मन्दिर छ होइन।
कस्तो भिड हो बा।
तर गाइस मैले एउटा कुरा हल्का एउटा फिल गरेँ एउटा कुरा होइन, पोहोरतिर आम्मामा भिडामभिड हिँड्न नसक्नुहुन्थ्यो होइन। अहिले हल्का मान्छेहरू सबजना विदेश गएर के गएर हो होइन, बुढा र बच्चा बाहेक कोही छैन देशमा, त्यही भएर पनि होला सब हल्का पोहोर जस्तो पपुलेसन छैन। पुरै हेर्नु न खुल्ला पनि खुल्ला छ भनौँ न। पोहोर पर त आम्मामामा ब्याकम प्याक जानेको आउनेको कति झगडा पर्थ्यो कति के हुन्थ्यो होइन। खुल्ला छ योपालि त। मन्दिरको टाटे देख्न सक्नुहुन्छ गाइजहरू होइन, थुप्रैजना गाइजहरू यता पनि हुनुहुँदो रहेछ। यहाँ के अरे देख्नुहोस् कस्तो भिड छ त्यहाँपरि होइन। म अब यता छिरिदिनु पऱ्यो गाइज थोरै, मन्दिरभित्र छिरिदिनु पऱ्यो, तर नछिर्नु है, बाहिरबाट देखाइदिउँ तपाईँहरूलाई। म अर्को भ्लगमा यो मन्दिर देखाइदिन्छु ल। यस्तो छ होइन, उतापट्टि चाहिँ मन्दिर होइन, खै के बिल्डिङहरू होला त्यो बाबाजीहरू त्यो को को बस्ने भने होइन। यो चाहिँ भनौँ न इटहरीको सान भन्दा पनि भयो यो मन्दिरलाई होइन, प्रणामी मन्दिर भन्छ। ठुलो छ, देख्न सक्नुहुन्छ तपाईँहरू। फोटो खिच्ने मान्छेहरूको जनसङ्ख्या उता मामा हुनुहुन्छ होइन। हेर्नुहोस् फोटोहरू है, लामो छ मन्दिर चाहिँ, दामी दामी। यहाँ मान्छेहरूको अनुहार पनि हेर्नु होला कस्तो कस्तो आउँछन् होइन। यो चाहिँ खासमा भन्नुपर्दा खै मलाई जहाँसम्म लाग्छ यो धर्म चाहिँ चौधरीहरू कुन कुनको धर्म होला होइन। रमाइलो छ उनीहरूको धर्म पनि होइन, रेस्पेक्ट एभ्री धर्म होइन, सब धर्म मान्छु म चाहिँ। पोजहरू मान्छेहरू पोज पनि छ खतरा खतरा। यहाँ अब कस्तो राम्रो यो लाइट है, कस्तो राम्रो देखेको लाइटहरूले। यता पनि हेर्नु, यता यस्तो लाइटिङहरू राखेको रहेछ। उता अघि पनि मैले देखाएन होइन, कस्तो राम्रो यार हेर्नु न गाइस। मान्छेहरू चाहिँ हिँडिराख्नु भएको छ है, हल्का ढिलो हिँड्नु रहेछ मान्छेहरू चाहिँ होइन। हजुर दाइ ओभर भयो क्या, पहिला जस्तो छैन नि मान्छे, पहिला त लास्टै हुन्थ्यो। मैले के विचार गरेँ भने गाइस होइन, धेरैजना जस्तो मान्छेहरू सेतो टी सर्ट लगाएर आउनुभएको छ होइन। उता उता हेर्नुहोस्, उता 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 आम्मा जहीँ त्यही सेतो सेतो। हजुर अङ्कल, हाम्रो यहाँ ट्राफिक जाम भएछ, मामालाई खोला नजिकै छ, अस्ति जस्तो फेरि गाह्रो हुन्छ, तर होस् मलाई कोही मामाहरूले गाली नगर्नु होला है। म जिस्केको फनीको फनको लागि मात्रै हो होइन, कुनै पुलिस सरहरूले हेर्दै हुन्छ भने I'm sorry है भनिदिएको मात्रै फनको लागि। ए यहाँ बाटो कार यस्तो हुन्छ नि, बाटो कटाइ हेर्नु त, गाडीहरू छ यता, ट्राफिक सरहरू पनि धमाधम हुनुहुन्छ है ल। ओ ट्राफिक सरलाई पनि माया छ है ल। उता नि ट्राफिक सर यार, अस्ति त्यत्रो आन्दोलन भयो भने ट्राफिक सरहरू खटिराख्नु भएको छ, खुसी लाग्छ होइन, धेरै रमाइलो छ भनौँ न। नेपालको झन्डा भएको उयो चाहिँ होटल हो है गाइज, कुनै राजनीतिकै होइन, त्यो होटल हो। यहाँ यस्तो छ गाइस, यहाँ त मैले भनेन अहिले राम्रो देखिँदैन नि, देखिँदैन केही। यहाँ यस्तो देखिरहेको छ यहाँबाट चाहिँ होइन, राम्रो देखिँदैन। मैले अघि हजुरहरूलाई भनेको गाडी बिचमा रोकेको छ होइन, यहाँ ट्राफिक जाम भयो, ट्राफिकको यो खेज्जा उडायो गाइस होइन। ट्राफिक जाम गर्न मिलेन नि त, किन पुलको बिचमा होइन, गाडी नम्बर देख्न सक्नुहुन्छ। अब के भन्नु, ट्राफिक नै जान्नु होइन, यस्तो बाटोमा बिचमा गाडी रोक्यो हेर त ऊ बाटो हिँड्ने बटुवालाई पनि यस्तो गर्ने हो। यो यति नम्बर गाडी है गाइज, गाडीले दुरुपयोग गरेको छ सरकारी गाडी, सरकारी गाडी होइन प्राइभेट गाडीले के गुन्डा दादागिरी हो यो कि के हो भन्नुहोस् त। यहाँ दादागिरी देखाए जस्तो भएन, पुलिसलाई बोलाउनु पर्ने बेला भयो त्यस्तो मान्छे होइन।
आर्मी हुनुहुँदैछ उहाँ चाहिँ भिडियो बनाइरहनु भएको छ है। गाडीहरू यत्रो यत्रो काठमाडौँ जाने गाडीहरू हुन् यिनीहरू होइन, नाइट बसहरू हुन् भने। यहाँबाट पनि हल्का राम्ररी देखिँदैन गाइस, यहाँ त नि उतैबाट देखिन्छ क्या, ड्रोनबाटै देखिन्छ होला राम्ररी देखिन चाहिँ। यता भक्तजनहरू उता सफारीबाट मलाई भ्लग बनाएको हेर्दैछन् धेरैजनाले होइन गाइस, रियाक्सन गर्छन् क्या भ्लग बनाउँदाखेरि, यसो हेरिदिन्छन् तर रमाइलो लाग्छ। मेरो फ्यानहरू पनि हुन्छन् कुनै दिन। मैले चाहिँ बाटो हिँड्दा हिँड्दा पैसा भेटाउनु अरे नि है दाइ, रमाइलो हुन्थ्यो है दाइ। कहिले काहीँ त भेटाइन्छ नि, यसो लाइट बाल्दै हिँड्नुपर्छ गाइस होइन बाटोतिर। उहाँ चाहिँ स्केट बोर्ड खेल्ने ठाउँ है हाम्रो यो बुढी खोलानेरिको स्केट बोर्ड भनौँ न त्यो। अहिले चाहिँ म फर्किँदैछु होइन। यसपालि मैले हल्का भक्तजनहरूको पोहोरपराभन्दा अलिक कम देखेँ, किन हो कुनै विदेश गएर होला कि मान्छेहरू होइन, त्यो अस्तिको आन्दोलन हो कि केले हो थाहा भएन होइन, कम देखेँ खै अब अचम्म लाग्यो के भन्छ। अब गाइज यो भ्लग पार्ट 2 बनाउनु पऱ्यो, किनकि अहिले मात्रै हुँदैन, बिहान पनि हुन्छ, बिहान पनि आउँछु म हल्का छिटै उठेर, अनि पार्ट 2 भ्लग पनि बनाउँछु होला गाइज, किनकि लामो भ्लग हुने भयो, हजुरलाई पनि अल्छी लाग्छ लामो भ्लग हेर्नाले, किनकि त्यही भएर दुई भाग छुट्याएर हेर्नु होला, दुई भाग गरेर होइन। गाडीहरू कुदिरहेको छ बाटोमा, मान्छेहरू पनि यहाँ पोहोरपरा त यता बाटोतिर पनि मान्छेहरू टन्नै हिँड्थ्यो होइन, योपालि त्यस्तो साह्रो हिँडेको छैन भनौँ न। पोहोरपरा 100% हिँड्थ्यो भने योपालि 70% जति हिँडिरहेको छ क्या, त्यही अब हिसाब मिलाएर बुझ्नु होला होइन। त्यो गाइज अब आजको भ्लग यति नै, अब पार्ट 2 मा भेटौँ होला। हस् बाई बाई, नमस्ते, जय नेपाल।